विष्णुको पाउ, विष्णु पादुका। यो ठाउँमा आएर तिथि श्राद्ध गरिने ठाउँ र यहाँ अधिकांश यस्तै पादुकाहरू थुप्रै छन्। यो एउटा को यता छ, अर्को यता छ, अर्को त्यता छ गरेर टोटल धेरैवटा छन् यहाँनिर। ल हेर्नुहोस्, धेरैवटा छन्। यस्तो तरिकाबाट श्राद्ध गरिँदो रहेछ। यो पत्थरको बनाइएको घन्टी झुन्ड्याउनको लागि। यहाँ वरिपरि देखिएका मन्दिरहरू यस्तो छ। दानपेटिका। यो ठाउँ चाहिँ लिच्छवीकालीन राजाहरूको पालादेखि मानिआएको र चलिआएको ठाउँ रहेछ। यहाँ हरेक किसिमका चाहिँ टुँडालहरू, मूर्तिहरू स्थापना गरिएछ। हनुमानजी यता हुनुहुन्छ, गणेशजी यता हुनुहुन्छ, छुट्याउने ठाउँ यता हुनुहुन्छ। यहाँ बराबरी घैलामा, घडामा पानी राखेर घडा दिने ठाउँ यो। लिच्छवी राजाहरूको पालादेखि स्थापना भएको मूर्तिहरू। जुरो पलाएको बाँदर रहेछ यहाँनिर, पुरा सिउर भालेको सिउर पलाए जस्तो, कुखुराको भालेको सिउर पलाए जस्तो सिउर पलाएको बाँदर रहेछ यहाँनिर। ल हेर्नुहोस् कस्तो मजाले खाइरहेको छ। ल हेर्नुहोस् सिउर यस्तो राम्रो सिउर। ल हेर्नुहोस् बाँदरको। यो पारिपट्टि यस्तो छ गल्छी, जुन अघि मैले काटिएको भन्थेँ, यस्तो छ। ल हेर्नुहोस्, काटिएको गल्छी यो। उत्तर गया माथि एउटा पुल छ, वरिपरि भिर छ। मलाई यो बाँदरको सिउर चाहिँ मन पर्यो, त्यही भएर यसलाई नै खिचिरहनु जस्तो लाग्यो कि मलाई चाहिँ। ल हेर्नु न, सिउर पलाएको छ यसको।
कुखुरा भालेको जस्तो शिर पलाएको छ। यसलाई चाहिँ यो मन्दिरको राजा बाँदर भनिँदो रहेछ। शिरपेच लगाएको छ। ल हेर्नुहोस् त, लिच्छवीकालीन पालाको मन्दिरहरू यिनीहरू। पुराना कलाकृति टुँडालहरू, मन्दिरका टुँडालहरू यस्तो प्रकृतिको छ। पुरानो मन्दिर यो लिच्छवी शासनकालमा निर्माण भएको मन्दिर अहिले पनि जस्ताको तस्तै छ। ठुलो घन्टा, साँडेको प्रतिमा राम्रो छ, सुन्दर छ, सजाइएको छ, यस्तै प्रकृतिको छ। लिच्छवीकालीन राजाको पालामा बनाइएको मन्दिर कलाकृतिले एकदम भरिभराउ सुसज्जित यस्तै प्रकारको छ, अति नै सुन्दर छ। यो चाहिँ अन्नपूर्ण भनिँदो रहेछ, बासुकी नाग यसलाई भनिँदो रहेछ। उत्तर यसलाई चाहिँ के भनिन्छ थाहै भएन, म त्यसको खोजीमा छु। शिवलिङ्ग भनिँदो रहेछ यसलाई। म चाहिँ खुर्किला ओर्लिँदैछु लखर लखर लखर। साह्रै सुन्दर ठाउँ रहेछ, रमाइलो ठाउँ रहेछ। कृष्ण मन्दिर रहेछ। त्यो कृष्ण मन्दिरलाई पिपलले बोकेर माथि लगेको छ र पिपलको बोट पनि एकदमै विशालै छ। ल हेर्नु यहाँ यस्तो छ। यो चाहिँ गोकर्णेश्वर महादेवको मन्दिर। यहाँ चाहिँ नयाँ प्रतीक्षालय फल्चा बन्दै रहेछ, निर्माण हुँदैछ। यो चाहिँ गोकर्णेश्वर महादेवको मन्दिर। त्यो मैले पिपलको बोटको बारेमा तपाईँहरूलाई जानकारी गराएको थिएँ, त्यसको विस्तृत जानकारी म तलै गएर सम्पूर्ण कुराहरू देखाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है, एकदम अनौठो र अचम्मको छ। अब म मन्दिरतर्फ लाग्दैछु। एउटा अनौठोको ठाउँ देखाउँछु, एउटा गल्छी जहाँ कि बागमती नदीले दुई ठाउँमा तपाईँको गल्छी काटेर निष्कासन भएको रहेछ काठमाडौँबाट। पहिलो त चोभार भइहाल्यो, दोस्रो चाहिँ कहाँनिर रहेछ त हजुरहरूलाई म देखाउँछु होइन। त्यो चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला है त, त्यो ठाउँ म देखाउने छु है त। एउटा चाहिँ यो ठाउँ रहेछ, एकदमै गल्छी काटेर बागमती नदीलाई चाहिँ नि निष्कासन दिएको ठाउँ रहेछ। त्यो ठाउँमा चाहिँ एकदमै चट्टानै चट्टान छ। अहिले यताबाट देखाउन सकिएन, यताबाट तपाईँलाई म यो ठाउँमा देखाउँछु। यो चट्टान काटेर बागमती नदीलाई यो ठाउँबाट निष्कासन गरिएको रहेछ। र अर्को भनेको चोभार, चोभारको त छ हजुरहरू सबैलाई थाहा होला, तर यहाँनिरको चाहिँ थाहा नहुन सक्छ। मैले यतापट्टि अर्कोपट्टिको भाग देखाएको छु। अब अर्को भाग देखाउन चाहिँ म अर्कोतिरबाट गएर पारिपट्टि गएर म भिडियो खिचेर तपाईँहरूलाई देखाउने छु है त, हेर्दै गर्नु होला है त। नागबेली लहरा कस्तो हुन्छ भन्नुहुन्थ्यो होला। नागबेली लहरा चाहिँ यस्तो छ, यसलाई पहेँलो लहरा पनि भनिन्छ। अब यो चाहिँ धेरै चिजको जडीबुटी हो, धेरैवटा रोगको। यो चाहिँ यस्तो पहेँलो रुखमा लाग्छ है। यो चाहिँ यसलाई नागबेली अथवा पहेँलो लहरा भनेर चिनिन्छ। अब त्यो पुल तरेर म स्वाट्ट पारी जान्छु। पारीपट्टि गएर त्यहाँ पारी भएका सम्पूर्ण कुराहरू देखाउने कोसिस गर्नेछु तपाईँहरूलाई, सम्पूर्ण कुराहरू देखाउने कोसिस गर्नेछु है त। हेर्दै गरौँला भिडियो। विशेष यो पिपलको बोटको बारेमा चाहिँ उहीँ गएर म सबै कुरा देखाउने छु, अन्तिमसम्म हेर्नु होला है त हजुरहरूले। ल, उत्तर गया खोलाको नदीको पुलमाथिबाट म दक्षिण गया है। अब पारिपट्टि चाहिँ दक्षिण गयामा पर्छ, यता खोला चाहिँ नदी चाहिँ उत्तर गया, म दक्षिण गया।
म यो पिपलको बोटको बारेमा केही बताउँदैछु है, हेर्दै गर्नुहोस् है। म आउँदैछु है नजिक नजिक। म रोचक दृश्य देखाउनेछु, रोचक दृश्य है त, हेर्नु होला यो पिपलको बोटको बारेमा। एकदम रमाइलो छ, ठुलो छ वृक्ष पनि पिपलको, लास्टै ठुलो छ, विशाल वृक्ष छ। यसको रोचक, यो पिपलको बोटको बारेमा रोचक कुराहरू देखाउँछु म। ल